एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। चिलायो चिलायो भन्ने अनि तल चल्ला टिप्ने, जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ र हामी संसदबाट पनि विरोध गरिराखेका छौँ र आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गरिन्छ। हामीले भिजिट भिसा प्रकरणमा निरन्तर रूपमा दुई महत्त्वपूर्ण राजनैतिक दलहरूले विरोधमा आवाज उठाइराखेका छौँ। यसको गलत व्याख्या नगरियोस्। भिजिट भिसामा जाने मानिसको विरोध गरिएको होइन। विदेश जाँदाखेरि मानिसहरू भिजिट भिसामै जाने हो, तर भिजिट भिसाको नाममा भिजिट भिसामा जाने मानिसहरूबाट योजनाबद्ध ढङ्गले जुन प्रकारको रकम असुली गरिराखिएको छ र बेरोजगार युवाहरूको रोजगारी खोज्ने, अवसर खोज्ने जुन चाहनामाथि कमाउने धन्दा सरकारको तर्फबाट सुनियोजित रूपमा सञ्चालन गरिएको छ, त्यसको हामीले विरोध गरेको हो। र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अझ विशेष गरेर सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो संसदीय इतिहासमा कालो समय हो। संसदका दुई महत्त्वपूर्ण राजनैतिक पार्टीहरूले 1.5 महिनादेखि संसदमा विरोध जनाइराख्दाखेरि जबरजस्त जुन संसद चलाउने प्रयास भइराखेको छ, केवल सरकारको अकर्मण्यता, सरकारको उदासीनताको कुरा मात्र होइन सभामुख महोदय, तपाईँको आफ्नो कार्यकालको सबभन्दा कालो समयको रूपमा पनि यो उल्लेख रहनेछ। त्यसकारणले सभामुखले पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई सम्बोधन गराउने प्रयत्न गर्नु पर्यो। कुनै पनि जनताको आवाजलाई।
जोसेफ गोएबल्सले, नाजी मिनिस्टर हुनुहुन्छ उहाँ, नाजी प्रोपोगान्डाको मिनिस्टर ले विश्वास गर्थे कि झुट बारम्बार दोहोऱ्यायो भने सत्य जस्तो देखिन्छ। एवं रीतले यो संसदमा नयाँ अनुहारहरू कडा परिश्रम गरिरहनु भएको छ। 1945मा लेबर सांसद बेसी ब्राडकले विन्स्टन चर्चिललाई भन्नुभएको थियो कि तपाईँ मत्त हुनुहुन्छ। त्यसपछि प्रतिवादमा तत्कालै चर्चिलले भनेका थिए, तपाईँ र म्याडम तपाईँ कुरूप हुनुहुन्छ, म भोलि सोबर हुनेछु, तपाईँ कुरूपै रहनुहुनेछ। यस्तै यो संसदमा यस्तो हरकतहरू कुरूपहरूले देखाउन खोजेको हो कि भन्ने मलाई लागेको छ। तपाईँहरूले हद आक्रमण प्रयास गर्नुभएको छ, मूलत काङ्ग्रेसमाथि। यसकारण पनि तपाईँहरू प्रतिगामी गैर प्रजातान्त्रिक हो। घरमा चालक शम्भु दिलबहादुर थापाको रहस्यमय मृत्यु भयो, शालिग्राम पुडासैनीले दुरुत्साहनमा मर्नु पर्यो। यी घटनाहरू निरूपण भयो भन्न सकिँदैन। प्राकृतिक विपत्तिका बेला राष्ट्र एकजुट हुनुपर्ने सम्मानित अदालतको आदेश अवज्ञा गर्दै हस्ताक्षरहरूले संसदमा के बोल्नुभयो भने, संसदमा पनि सारा पत्रकारहरू, सारा छापाहरूलाई विरुद्धमा, उहाँहरूको विरुद्धमा तपाईँहरूले चाहिँ एउटा स्टेटमेन्ट जारी गर्नुभयो। प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। जो बोल्छ उसैको हालत ढाकाराम र मुकुल जस्तो भइदिन्छ। अनि तपाईँहरू हामीलाई लोकतन्त्र र कानुनी शासन सिकाउनुहुन्छ। रास्वपा प्रचारबाजीले भरिएको पार्टी हो भन्न नपरोस्, तपाईँहरू फोकाहरू हुन् भन्न नपरोस्, ऐतिहासिक योगदानमाथि धब्बा लगाउने प्रयास नगर्नुहोस्। पहिले तपाईँले आफ्ना दागहरू सफा गर्नुहोस्। तपाईँ नपग्लँदै मलाई कुनै मौका मिलेमा कडा परिश्रम गरेर तपाईँको प्रतिवाद म आफै गर्न सक्नेछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अच्युत मैनाली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अन्नको भण्डारको रूपमा रहेको मधेस आज समयमा खेती नगर्दा आज बेहाल भएको छ। झन्डै 5,42,580 हेक्टर खेतीयोग्य जमिनमध्ये 3,72,545 हेक्टर जमिनमा आजको मितिसम्म 50% रोपाइँ हुनुपर्नेमा 35% मात्र भएको छ। र आज आकाशे पानीको भरमा परिरहेका किसान मधेस बाहेकका प्रदेशहरूमा आकाशे पानी पर्ने कारणले गर्दाखेरि स्यालो ट्युबवेल, डिप ट्युबवेल र बोरिङमा भर परेर 35% मात्रै खेती गर्ने अवस्थामा पुगेको छ। यसले आगामी दिनमा उत्पादनमा ह्रास आउने र खाद्य अभाव हुने अवस्था सिर्जना भएको छ। तिनै तहको सरकारले यो वर्षेनी आइरहेको यो विपत्ति, यसको सामना गर्नको लागि तिनै तहको बिचमा समन्वय आवश्यक छ। तत्काल गर्नुपर्ने कामहरू पालिका तहबाट भइरहेको छ, यद्यपि त्यो पर्याप्त मात्रामा छैन। र मैले भन्न खोजेको सम्माननीय सभामुख महोदय, गण्डक नहर 2016मा सम्पन्न भएर सञ्चालन भएर 21मा पूर्णता पायो र 850 क्युसेक पानी पाउने त्यो गण्डक नहरको सम्झौता रहेको छ। तर दुर्भाग्य आज 550 क्युसेक मात्र पानी त्यहाँ नहर प्रणालीमा आधारित किसानहरू झन्डै 37,000 हेक्टर खेती हुने आज त्यो प्रति अवस्थामा पुगेको छ। र त्यो सम्झौतामा उल्लेख गरिएको छ कि दुवै पक्षले मध्यस्थकर्ता मार्फत आफ्ना कुराहरू राख्ने, त्यो मध्यस्थकर्ताबाट पनि सम्पन्न नभएमा एम्पायर राख्ने दुवैको सहमतिबाट भन्ने सम्झौतामा उल्लेख भएको छ। र साथसाथै 15 मेगावाट विद्युत पनि उत्पादन हुने त्यो सम्झौतामा भए तापनि आजको अवस्था त्यो जीर्ण भएर त्यो विद्युत उत्पादन हुन सकेको अवस्था छैन। यद्यपि हाम्रा अधिकारीहरूले पहल नगरेका होइनन्, तर त्यो परिणाममुखी हुन सकेन। म सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र गण्डक नहरबाट हामी नेपालीले पाउनुपर्ने पानीको उपभोग गर्ने जुन सुविधा छ त्यो अधिकारबाट वञ्चित हुनु भएन। र साथसाथै सबै सरकार, तिनै तहको सरकारले पनि यो प्राकृतिक विपत्तिबाट जुझ्नको लागि, सामना गर्नको लागि सामूहिक प्रयास गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, द्वन्द्वकालीन समयभन्दा अगाडि निकै चल्तीमा रहेको कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 4 स्थित चाकर चौडा नाका अहिले सुनसान छ। 10,000 रुपैयाँ बराबरको सीमा रहेको भन्सार नाकामा यस अगाडि गाडी लगायतका ठुला परिमाण र रकमको भन्सार हुन्थ्यो। यसबाट पूर्वी कपिलवस्तु, अर्घाखाँची जिल्ला लगायतका जनसमुदायहरू प्रत्यक्ष रूपमा लाभ लिइरहनु भएको थियो। अहिले उहाँहरू सो लाभ लिनबाट वञ्चित हुनुहुन्छ। व्यापारिक नाकाको हिसाबले यो धेरै महत्त्वपूर्ण नाका थियो। भारतको अलीगढवा नजिकको सहर गोरखपुर र राम मन्दिर, नेपालको पनि लुम्बिनी, स्वर्गद्वारी र सुप्पा देउराली लगायतका धार्मिक स्थलहरू रहेकोले धार्मिक पर्यटकहरू आवत जावतको लागि यही नाकाको प्रयोग गर्ने भएकोले यो नाका धार्मिक पर्यटकको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिन्छ। यदि हामीले यो भन्सार नाकाको स्तर वृद्धि गर्न सकेमा कालाबजारी लगायत चोरी निकासी पैथरी रोक्न सकिन्छ र राजस्वमा वृद्धि गर्न सक्छौँ र धार्मिक पर्यटकहरू भित्र्याउन सक्छौँ। यसको लागि चाकर चौडा भन्सार नाकादेखि 8 किलोमिटर दक्षिणमा रहेको पकडी बजार, त्यसपछि 15 किलोमिटरमा रहेको पूर्व पश्चिमको राजमार्गसम्मको बाटोलाई 4 लाइन बनाऊँ। स्ट्रक्चर लगायतका अन्य संरचनाहरू बनिसकेको छ। जनताहरू बाटो निर्माणको लागि जग्गा दिन तयारै छन्। यसो गर्न सकेमा कपिलवस्तु जिल्लाको पूर्वी भाग, रूपन्देहीको पश्चिम भेगका जनताहरूमा ठुलो सकारात्मक प्रभाव देखिने भएकोले आवश्यक बजेटको व्यवस्थापनको लागि सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्। भन्सार नाकामा रहेको 10,000, 15,000, 20, 25,000को सीमालाई हटाउनको लागि भारत सरकारसँग नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्। धन्यवाद।
अब मान्य सदस्य मैना कार्की 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान 9:10 बजे जाजरकोट जिल्ला नलगाड नगरपालिका वडा नम्बर 4 स्थित गाडे खोलामा विद्युत प्राधिकरणको हाइटेन्सन लाइन मर्मत गर्ने क्रममा कर्मचारी शिशिर चन्दको करेन्ट लागेर मृत्यु भएको छ। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु।
साथै।